नमस्ते, म मजिना राजउपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको हिट च्याप्टरमा रहेको हिट र टेम्परेचरको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आज हामी हिट, ताप भनेको के हो हेर्छौँ। त्यसैगरी तापक्रम भनेको के हो र अर्को हिट र टेम्परेचरको डिफरेन्सेस, भिन्नताहरूका बारेमा हेर्छौँ। हिट भन्नाले it is the energy that gives sensation of warmth. Heat भन्नाले एनर्जी हो जसले तातोपना दिन्छ। Heat is a energy that gives sensation of warmth. र यसलाई हामी मोलिकुलर थ्योरी अनुसार पनि लेख्न सक्छौँ। मोलिकुलर थ्योरी अनुसार हिट भनेको कुनै पनि वस्तुमा भएका मोलिकुल्सहरूको काइनेटिक इनर्जीको सम, काइनेटिक इनर्जीको टोटललाई नै हामी हिट इनर्जी भनेर मोलिकुलर थ्योरीले भन्दछ। अब यसलाई हामीले बुझ्नको लागि जस्तै यहाँ एउटा आइरन रड लिउँ। यो फलामको रडमा मोलिकुल्सहरू एकअर्कासँग नजिकै टाँसिएर बसेका हुन्छन्। मोलिकुल्सहरू they are closely packed, यसरी क्लोजली प्याक्ड हुन्छ। यी मोलिकुल्सहरू एटम्स मिली बनेका हुन्छन्, फलामका आइरनका एटम्सहरू। र पहिले यी मोलिकुल्सहरूमा स्थिति शक्ति, पोटेन्सियल एनर्जी हुन्छ, पोटेन्सियल एनर्जी हुन्छ। र जब हामीले यो आइरन रडलाई तताउँछौँ, हिट दिन्छौँ या ह्यामरले बेसरी हान्दाखेरि यसमा के हुन्छ भन्दाखेरि यी मोलिकुल्सहरू कम्पन हुन थाल्छन्, यिनीहरू आफ्नो पोजिसनबाट मुभ हुन थाल्छन् र एकअर्कासँग यसरी ठोकिन्छन्। र यसरी ठोकिने क्रममा यो भाइब्रेट हुने क्रम यहाँबाट मोलिकुल सबै यता सम्मको मोलिकुल्सहरूमा यो भाइब्रेसन कम्पन सर्दै जान्छ। भन्दाखेरि पहिले भएको पोटेन्सियल इनर्जी पछि आइरन रडलाई तताइसके पछाडि यो हिट इनर्जीमा, यो काइनेटिक इनर्जीमा रूपान्तरित हुन्छ। यसरी हरेक मोलिकुल्सको गतिशक्ति हुन्छ र यो गतिशक्तिको कारणले गर्दाखेरि नै हरेक मोलिकुल्सको गतिशक्तिको टोटललाई नै, योगलाई नै हामी के भन्छौँ त हिट एनर्जी भनेर भन्छौँ। यसरी काइनेटिक इनर्जीबाट हिट इनर्जी उत्पन्न हुन्छ, गतिशक्तिबाट ताप उत्पन्न हुन्छ र यसले गर्दाखेरि यो आइरन रड केही समयसम्म तताइराख्दाखेरि या केही समयसम्म ह्यामरले बेसरी हिर्काउँदाखेरि यो आइरन रड पछि हामीले तात्तिर आएको अनुभव गर्न पाउँछौँ। हिट इनर्जीको एसआई युनिट रहेको छ जुल र यसको सिजिएस युनिट रहेको छ क्यालोरी। र जुल र क्यालोरीको रिलेसन भन्दाखेरि 1 क्यालोरी बराबर 4.2 जुल्स हुन्छ। 1 क्यालोरी भनेको 1 ग्राम पानीलाई त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले घटाउनको लागि या बढाउनको लागि, 1 डिग्री सेल्सियसले बढाउनको लागि त्यसमा दिएको हिट भनेको नै 1 क्यालोरी हुन्छ। हामीले कुनै वस्तुलाई छुँदाखेरि त्यो चिसो या तातो महसुस गर्दछौँ, त्यो किन हुन्छ त भन्दाखेरि जहिले पनि ताप भनेको जहिले पनि हट बडीबाट वस्तु, तातो वस्तुबाट चिसो वस्तुमा सर्दछ। हिट फ्लोको डिरेक्सन भनेको हट बडीबाट कोल्ड बडीमा हुन्छ। जस्तै कि मैले एउटा आइरन रड रहेको छ, आइरन रडलाई छुँदाखेरि आइरन रड किन तातो महसुस, आइरन रड छुँदाखेरि किन तातो महसुस गर्छु त भन्दाखेरि यो iron rod, hot iron rod र यो ह्युमन बडी, हाम्रो शरीर, हट आइरन रड र ह्युमन बडी हेर्दाखेरि कसमा बढी हिट हुन्छ त भन्दाखेरि हट आइरन रडमा बढी हिट हुन्छ भनेपछि हट आइरन रड भनेको हट बडी लिन सक्छौँ र ह्युमन बडी भनेको कोल्ड बडी हुन्छ। र जहिले पनि हिट भनेको कहाँबाट कहाँ जाने भयो त, हिट फ्लो कहाँबाट कहाँ हुने भयो, हट बडीबाट कोल्ड बडीमा यसरी हिट फ्लो हुन्छ र हाम्रो शरीरले हट आइरन रडबाट तातो फलामको रडबाट हामीले हिट गेन गर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो रड छुँदाखेरि तातो महसुस गर्दछौँ। त्यसैगरी हामीले आइसलाई छुँदाखेरि, बरफ छुँदाखेरि हामीले चिसो महसुस गर्छौँ। त्यो किन हुन्छ त भन्दा जब हामीले आइसलाई छुन्छौँ हाम्रो शरीरबाट हिट आइसमा जान्छ। हाम्रो शरीर यसमा हट बडी भयो र आइस भनेको कोल्ड बडी हुन्छ, यसको तापक्रम कम हुन्छ र हामीले जब आइसलाई छुन्छौँ हाम्रो शरीरले ताप गुमाउँदछ, हिट लस गर्छ र यसरी हामीले हिट लस गर्ने कारणले गर्दाखेरि हाम्रो शरीरबाट हिट लस भएको, हिट गुमाएको कारणले गर्दाखेरि हामीले आइसलाई चिसो महसुस गर्दछौँ। यो भयो डिरेक्सन अफ हिट फ्लोको बारेमा। अब हिट कुन कुन फ्याक्टर्समा भर पर्छ त? हिट कुन कुन फ्याक्टर्समा भर पर्छ भन्दाखेरि पहिलो मास अफ the body र दोस्रोमा चेन्ज इन टेम्परेचर। एउटा मासमा डिपेन्ड गर्छ र अर्को टेम्परेचरमा, तापक्रममा पनि हिट भर पर्दछ। हिट नाप्ने यन्त्रलाई हामी क्यालोरीमिटर भन्छौँ र हिटको सोर्सेसमा यसको मेन सोर्स भनेको सन, यसबाट हामीले हिट इनर्जी र लाइट इनर्जी दुवै पाउन सक्छौँ। अरू सोर्सेस भन्नाले जस्तै इलेक्ट्रिक हिटर, फायरवुड, काठहरू, फ्युल्सहरू, बर्निङ फ्युल आदि पर्न आउँछ। अब हामी टेम्परेचर यानि कि तापक्रमको बारेमा हेर्छौँ। तापक्रम भन्नाले कुनै पनि वस्तु कति तातो छ या कति चिसो छ त, कुनै पनि वस्तुको तातोपन या चिसोपन को नापलाई नै हामी टेम्परेचर, तापक्रम भनेर भन्छौँ। कुनै पनि वस्तुमा भाइब्रेसन बढी छ भएदेखि या त्यसमा ताप धेरै दिएको छ भए त्यसमा काइनेटिक इनर्जी, त्यसको गतिशक्ति, अणुहरूको गतिशक्ति, मोलिकुल्सको गतिशक्ति बढी हुन्छ भन्नाले म्याक्सिमम काइनेटिक इनर्जी हुन्छ र जसमा म्याक्सिमम काइनेटिक इनर्जी हुन्छ त्यसमा टेम्परेचर पनि के हुन्छ त, बढी नै हुन्छ, म्याक्सिमम टेम्परेचर। त्यसैले बढी तापक्रम गर्नको लागि के हुनु पर्यो त, गतिशक्ति पनि धेरै हुनु पर्यो। टेम्परेचरलाई हामी मोलिकुलर थ्योरी अनुसार पनि बयान गर्न सक्छौँ। मोलिकुलर थ्योरी अनुसार टेम्परेचर भन्नाले average kinetic energy of the molecules of body, कुनै वस्तुमा भएका मोलिकुल्सहरूको काइनेटिक इनर्जीको एभरेजलाई नै हामी टेम्परेचर भनेर भन्छौँ। टेम्परेचरको हिसाबमा हामीले हट बडी र कोल्ड बडीलाई पनि डिफाइन गर्न सक्छौँ। हट बडी भन्नाले के हो त र कोल्ड बडी भन्नाले के हो? हट बडी भन्नाले त्यस्तो वस्तु हो जसको टेम्परेचर म्याक्सिमम हुन्छ। यसलाई फेरि भन्छु, हट बडी भन्नाले त्यस्तो वस्तु जसको तापक्रम बढी हुन्छ र कोल्ड बडी भन्नाले त्यस्तो वस्तु हो जसको टेम्परेचर कम हुन्छ। बडी एट लोवर टेम्परेचरलाई हामी कोल्ड बडी भनेर भन्छौँ। यसरी हामी टेम्परेचरको हिसाबमा हट बडी र कोल्ड बडीलाई पनि डिफाइन गर्न सक्दछौँ। टेम्परेचरको एसआई युनिट भनेको डिग्री क्याल्भिन हुन्छ र अरू युनिट्सहरू भनेको जस्तै डिग्री सेल्सियस, डिग्री फ्यारेनहाइट र डिग्री र्युमर हुन्छ। टेम्परेचर नाप्ने इन्स्ट्रुमेन्टलाई हामी थर्मोमिटर भनेर भन्छौँ र हाम्रो बडीको नर्मल टेम्परेचर भनेको 37 degree Celsius or 98.6 degree Fahrenheit हुन्छ। अब हामी हिट र टेम्परेचरको भिन्नताहरूको बारेमा हेर्दैछौँ। हिट भन्नाले एनर्जी हो जसले हामीलाई तातोपना महसुस गराउँदछ र टेम्परेचर भन्नाले कुनै वस्तु कति चिसो छ र कति तातो छ त्यसको नापलाई नै हामी टेम्परेचर भन्छौँ। हिट भन्नाले काइनेटिक इनर्जीका अनुसार हिटलाई हामी total kinetic energy of molecules भनेर भन्छौँ र टेम्परेचर भन्नाले एभरेज काइनेटिक इनर्जीको रूपमा लिन सक्छौँ। हिटको कारणले गर्दाखेरि नै तापक्रम बढ्नु या घट्नु हुन्छ, त्यसैले हामीलाई यो कज भनेर लेख्न सक्छौँ भए तापको इफेक्ट भनेको नै के हो त? टेम्परेचर हो। हिटलाई, तापलाई नाप गर्ने यन्त्रलाई हामी क्यालोरीमिटर भनेर भन्छौँ भने टेम्परेचरलाई नाप्ने यन्त्रलाई हामी थर्मोमिटर भनेर भन्छौँ र यसको एसआई युनिट रहेको छ केल्भिन र यसको एसआई युनिट रहेको छ, हिटको एसआई युनिट रहेको छ जुल र टेम्परेचरको एसआई युनिट रहेको छ केल्भिन। यी हुन् हिट र टेम्परेचरका डिफरेन्सेसहरू। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। तपाईहरूलाई केही प्रश्नहरू दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, हिटको बारेमा लेख्नुहोस्। दोस्रो, टेम्परेचरको बारेमा लेख्नुहोस् र तेस्रोमा हिट र टेम्परेचरका केही भिन्नताहरूका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।